फोटो खिच्ने रे यहाँनिर। फोटो खिचौँ भनेको कि।
म है।
आज खास गोरो काट्नु पर्ने।
यता यता यता।
मामा हो।
अहिले सन्ध्याकालीन यो बेला अथवा बेलुकीको अवस्थामा नगरको व्यवस्थापन जिल्लाको आयोजनामा हामी यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित भएका छौँ। यस अवसरमा फेरि हामीलाई यो यायोखाको स्थापना दिवसको अवसरमा अझै
37औ स्थापना दिवसको केक आज हाम्रो विमल भाइ, यता हाम्रो मालती नाना, धरान 15 वडा कार्य समितिको पूर्व अध्यक्ष। केक
बाल्दै बाल्दै ल्याउन।
स्थापना दिवस।
यसमा के भन्नु, ह्याप्पी बर्थडे यायोखा भन्नु कि ह्याप्पी बर्थडे राजकुमार भन्नु के?
22 गते किरात राई यायोखाको 37औं स्थापना दिवसको अवसरमा आउनुहुने सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छु र किरात राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य, जिल्ला इन्चार्ज हाम्रो दाजु मान भगत चामलिङज्यूलाई चाहिँ स्वागत सम्मान गर्न चाहन्छौँ र किरात राई यायोखा जिल्ला कार्य समिति सम्मान गर्न चाहन्छौँ र किरात राई यायोखा नगर धरान उपमहानगर कार्य समितिका अध्यक्ष श्री लोकेन्द्र राई दाजुलाई पनि स्वागत सम्मान गर्न चाहन्छु र यहाँ जिल्लाबाट आउनुभएको पदाधिकारी र सदस्यज्यूहरूलाई, नगर सदस्य पदाधिकारीज्यूहरूलाई र प्रत्येक वडा कार्य समितिबाट आउनुभएका सम्पूर्ण दाजुहरूलाई, दाजु दिदीहरूलाई र उपस्थित सम्पूर्ण महानुभावलाई म एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छु। आजको यस कार्यक्रममा जिल्लाको आयोजनामा हामी किरात राई यायोखा नगर कार्य समितिको व्यवस्थापनमा आज यस किरात राई यायोखा स्थापना दिवस 37औं स्थापना दिवसमा यहाँ शुभकामना, आज 37औं स्थापना दिवसको अवसरमा शुभकामना छोटो मिठो मन्तव्य दिनुहुन किरात राई यायोखा केन्द्रीय सदस्य र सुनसरी इन्चार्ज हाम्रो दाजुमान भगत राईज्यूलाई म हार्दिक अनुरोध गर्छु।
बोल्नु
पहिला राखेर कि।
जिल्ला कार्य समिति सुनसरीको अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, नगरको अध्यक्ष, पदाधिकारी र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सन्ध्याकालीन अभिवादन टक्र्याउन चाहन्छु। किरात राई यायोखाको स्थापना 2045 साल साउन 22 गते किरात राई सांस्कृतिक कलाकार किरात राई सांस्कृतिक सङ्घबाट त्यहाँ टियु किर्तिपुरमा पढ्ने हाम्रा मास्टर्स पढ्ने विद्यार्थी साथीहरूबाट यो स्थापना भएको संस्था हो। त्यति बेला तत्कालीन व्यवस्था पञ्चायत व्यवस्था भएको हुनाले यस्तो संस्थाहरू खोल्नु दिइँदैन थियो र यो चाहिँ दर्ता थिएन। यसरी संस्थागत रूपमा स्थापना उहाँ भए पनि दर्तागत रूपमा भएको थिएन र भूमिगत रूपमै हाम्रा विद्यार्थी साथीहरूले यो संस्थालाई स्थापना गर्नुभएको थियो। त्यति बेला हाम्रो भाषा, धर्म, संस्कार र संस्कृतिको जगेर्नाको लागि गरियो भने पछाडि बहुदलीय व्यवस्था आयो। त्यसपछि 47 सालमा हाम्रो विधिवत रूपमा यो स्थापना गरियो। दर्ता भए पछाडि हामी निरन्तर यो संस्थाको मा लागेर हामी आफ्नो किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूको हकहित, भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना साथै राजनीतिक अधिकार प्राप्तिको लागि पनि हामी आन्दोलनरत छौँ। र आज हामी किराँत राई यायोखाको स्थापना दिवस 37औं स्थापना दिवस केन्द्रले पनि भव्य रूपमा अहिले मनाइरहेको छ। मैले अहिले भरे लाइभ पनि हेरेको थिएँ। अघि बिहानदेखि जिल्ला कार्य समितिले पनि यसको अवसरमा अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। हिजो प्रस्ताव लेखन तालिम सम्पन्न गरेको छ भने आज बिहान शुभकामना आदान प्रदान तथा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। म किराँत राई यायोखा जिल्ला कार्य समितिलाई केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अहिले सन्ध्याकालीन यो बेला अथवा बेलुकीको अवस्थामा नगरको व्यवस्थापन जिल्लाको आयोजनामा हामी यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित भएका छौँ। यस अवसरमा फेरि हामीलाई यो यायोखाको स्थापना दिवसको अवसरमा अझै हाम्रो उद्देश्य प्राप्तिका लागि हामीलाई हाम्रो सुम्निमा र पारुहाङले अझै हामीलाई आशीर्वाद दिनेछ, प्रेरणा दिनुहुनेछ। हामी सबै हाम्रो स्थापनाको यो यायोखाको स्थापनाको उद्देश्य प्राप्तिको लागि हामी सबै लाग्नेछौँ। यहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र किराँत राई यायोखाले लिएको अहिले किराँत प्रदेश प्राप्तिको लागि हामी आन्दोलन छौँ। यसमा पनि यहाँहरूको अग्रणी सहभागिता रहनेछ र हामीलाई यसमा पनि हाम्रा सुम्नी अप्पाहरू मिश्रले हामीलाई आशीर्वाद दिनुहुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरू र देश र विदेशमा रहने किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा शुभचिन्तकहरू, हाम्रो लायन्स क्लब अफ धरान बुढासुब्बाका निवर्तमान अध्यक्ष मणिराज अधिकारी पनि उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्दै हामी सम्पूर्णलाई म किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट, जिल्ला कार्य समिति मेरो व्यक्तिगत तर्फबाट, सबैको तर्फबाट यो 37औं स्थापना दिवसमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय किराँत।
केन्द्रीय सदस्य दाजुबाट सबैजनाले
ओइ अलि बाहिर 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 बाहिर
बाहिर वरिपरि राख्नु प्रेम दाइ, वरिपरि राख्नु।
साथसाथै आजको स्थापना दिवसमा हामीले पूर्वदेखि चाहिँ हामीले केक काट्दै आएको छौँ।
केकको सौजन्य चाहिँ म आफै भन्नु।
केकको सौजन्य चाहिँ म आफै हो। र स्थापना दिवसको अवसरमा हाम्रो मान भगत दाजु र अध्यक्ष दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
त बत्ती छेउमै राख्नु।
अघिकै ठाउँमा ठिक थियो।
ल कसरी काट्ने त त्यहाँभित्र छिरेर? यता।
यता फर्केर।
ओहो
ओहो
ओहो,
के खानु के खानु?
खुकुरी खै, खुकुरी खै,
खुकुरी दाल यो बाटो हो।
केक काट्ने खुकुरी खै।
आज खास गोरु काट्नु पर्ने।
ए काट्यो ल।
ल यता यता यता।
मामा हो भन न।
एनसीले फोन गर्नु, एनसी केन्द्रीय
को
बहिनी अन्त
स। ल
नगेश चन्द्र
हाम्रो नगर अध्यक्ष खोइ?
नगर अध्यक्ष
ओह तपाईँ जानु पर्यो न नगर अध्यक्ष।
यता लेख्ने मान्छे त्यहाँ।
हाम्रो उपाध्यक्ष, हाम्रो जिल्ला उपाध्यक्ष कता? नाना आउनु पर्यो त तपाईँहरू आउनु पर्यो।
अब बत्ती झिलिक्क बलेको खिच्नु पर्छ।
किरात राई यायोक्खा स्थापना दिवस, 37औं स्थापना दिवसको आज
यतै ल्याउनु होला हौ, यता ल्याएर बार्नु होला नाना।
ठुलो केक काटिएको छ।
म पनि जान्छु ल।
लो
हो ठिक छ ठिक छ, तपाईँले खुवाउनु, तपाईँले खुवाउनु।
यस्तो केक कसले ल्याउनु लाग्यो? यस्तो केक कसले ल्याउनु लाग्यो? फेरि फेरि ल्याउनु कम्ता मिठो छ। फेरि फेरि
नयाँ वर्षको के अरे नयाँ स्थापना दिवसको शुभकामना।
Thank you.
ल ल नाना।
बाहिरै बाँडु, बाहिर बाँडु।
यो धुन एकछिन।
हामी फोटो खिचौँ भनेको कि।
यता हेर्नु।
देखिँदैन हौ त्यस्तो गर्दा त। बुढीलाई मात्रै खिचौँ न। ल
प्रस्तावना लेखन तालिम भएको थियो होइन, त्यसको सौजन्य खाता, सौजन्य डट, सौजन्य त्यो कार्यक्रमकै संयोजक चाहिँ हाम्रो जिल्ला सहकोषाध्यक्षज्यू अब 4 महिनापछिको फेरि अझै बढो आउनुहुन्छ पक्कै पनि। उहाँ चाहिँ अघि दिउँसो व्यस्तताको कारणले संयोजकको मायाको चिनो चाहिँ अहिले बेलुका स्थापना दिवसको झिलिमिली भएपछि दिने भन्ने भएको हुनाले उहाँलाई चाहिँ हस्तान्तरण गर्न फेरि फेरि यसरी नै सौजन्य गरिराख्नु।
धन्यवाद।
चाहिँ उहाँहरूकै खेतीको है कम त मिठो थिएन।
र अब यो चाहिँ आज 37औं स्थापना दिवस किराँत राईहरूको। अहिले संसारभर जहाँ जहाँ हाम्रो किराँत राई आएका छन् त्यहाँ त्यहाँ इलाम जिल्लामा चाहिँ एससीमा राम्रो अङ्क ल्याउने नानीहरूलाई चाहिँ स्कलरसिप दिएर आज स्थापना दिवस मानिरहेछन् भने किराँत राई केन्द्रमा पनि अहिलेको नेपाल सरकारको उप प्रधानमन्त्री हाम्रो प्रकाशमान सिंह श्रेष्ठको प्रमुख आतिथ्यमा कार्यक्रम चलिरहेको छ हैन। र हामी विभिन्न जिल्लाहरूमा वडाहरूमा भएको हुनाले आज हाम्रो पहिला चाहिँ हामी भान्चोकमा दीप प्रज्वलन गर्थ्यौँ, तर हाम्रो यो भवन चाहिँ अँध्यारो, हाम्रो भवनै बरु हैन चाहिँ उज्यालो बनाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यहाँ सिफ्ट गरेको। त्यसले गर्दाखेरि अहिले हाम्रो भवन झिलिमिली छ। किन भन्दाखेरि यायोखाको स्थापना दिवस हाम्रै भवनमा मनाउनुपर्छ भन्ने हिसाबले केही वर्ष अगाडिदेखि हामी मनाएको छौँ। र यसमा चाहिँ नगर समितिको व्यवस्थापन छ। र विशेष म चाहिँ हाम्रो जिल्ला को तर्फबाट गीता बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस्तो केक चाहिँ सौजना आइरहेको छु। आज कृपा बहिनीले चाहिँ
भन्नु छैन, नगर अध्यक्ष त दुःख गरेर बनाएको छैन, भन्दैछ त अहिले।
नगर अध्यक्षज्यूले चाहिँ यो आफैले यति राम्रो चाहिँ हैन बनाउनु भएको छ, त्यसमा म विशेष धन्यवाद दिन चाहन्छु।
यतिर मात्रै ध्यान।
हाम्रो दुमी फ्रन्ट सिक्किमको अध्यक्षज्यूले आज भाले पनि खुवाउनु हुन्थ्यो कि साह्रो भएको हुनाले आज क्यान्सल। त्यो चाहिँ अब चाहिँ पर्सि भन्दै हाम्रो भोलि चाहिँ सोनापुरमा रक्तदान कार्यक्रम छ। किन सोनापुरले रक्तदान कार्यक्रम 1/19-20ले पनि विशेष कार्यक्रम गर्दै मनाइराख्नु भएको म जानकारी गराउन चाहन्छु। भ्याउनुहुन्छ तपाईँहरू यहाँ आज ब्लड दिन छुट्नुभयो भने सोनापुरमा पुगेर पनि दिन म आग्रह गर्दै सबैलाई आइदिन धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पाउँदी आज यता ल्याउने सागेर आफ्नो झाला झिलिङ चाहिँ होस् है।
आउनु सबैजना। खास चाहिँ आज कृपा बहिनीले भाले खुवाउनु हुन्थ्यो कि त्यो त्यत्रो भाले खाने मान्छे नआउने क्या क्यान्सल भए पनि।
यत्रो छ भाले लु, यत्रो चाहिँ छ। यताबाट आउने चन्द्र के पठाइदिने? मलाई फोटो पठाइदिनु खिचेर यो भिडियो कि उयो हो।
भनौँ अनलाइन हो।
यता युट्युब चाहिँ संसारमा जाओस्, मेरो चाहिँ त्यतातिर दुनियाँ खिच्नु पऱ्यो।
स्थापना दिवसको 37औं स्थापना दिवसको केक आज हाम्रो विमल भाइ, यता हाम्रो मालती नाना धरान 15 वडा कार्य समितिको पूर्व अध्यक्ष केक बाँड्दै हुनुहुन्छ। हाम्रो स्पोन्सर गर्ल्स नाना हुनुहुन्छ। उहाँ नानाले हाम्रो कोषाध्यक्ष सहकोषाध्यक्ष मेनुका नाना हुनुहुन्छ। दर्शकवृन्द, किराँत र यायोखा सुनसरीले स्थापना दिवस 37औं स्थापना दिवस यसरी मनाएको छ आज। धरान सुनसरी धरान 10 किराया भवनमा यसरी स्थापना दिवस मनाएको छ। भिडियो के कस्तो लाग्यो सेयर गरिदिनु होला, मिठो मिठो कमेन्ट गरिदिनु होला। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई धन्यवाद छ।